हाम्रो दोस्तीहरूको बस्ने ठाउँ चाहिँ कडा छ होइन, सानो खाट बनाइदिनु भएको छ दुइटैलाई, दुईजनै बस्छ त्यहाँ। अटोवालालाई फोन गरेको चारचोटि भइसक्यो, अटोवालाले उठाउने भए पो फोन, मस्त सुतिरहेको होला। विदेशमा पो गाह्रो छ त, नेपालमा त आनन्दले 10 बजी उठ्यो, काममा गयो, सिटी चलायो, के छ र। हेर्दैछु तपाईँलाई। हाम्रो सिटीवाला दोस्त पनि आइपुग्यो गाइज, आयो आयो सिटी आयो, तर लियो नचढे।
भाइको सातो चाहिँ टक्क मुखमा आउने गरी लगिदियो।
के भयो तँलाई?
रुख हेर न त। रुख होइन, सङ्घाले बाबा।
अब चाहिँ हामी लब लब चल्थ्यौँ होइन, एयरपोर्ट त नजिकै छ, यहाँदेखि धेरै टाढो पनि छैन। जाँदैछु सर ल गाइज, सिधा भएर गुड्किँदैन नि त। खरेल पनि एयरपोर्ट आयो।
किन एयरपोर्ट आएको छु?
होइन भनेको मतलब प्लेन चढ्नु आयो भनेर भनेको है गाइज। पहिला पनि यहीँबाट चढेर यहीँबाट कहाँ गएर फेरि यहीँबाट आयो, अहिले फेरि यहीँबाट चढेर यहीँबाट चढेर यही ब्याग यही अटेची।
चढेर यहीँबाट गएर यहीँबाट।
हाम्रो सामान चाहिँ चेक जाँच भएर आइसकिसक्यो होइन, अनि यहीँ काउन्टरमा चाहिँ कोही पनि हुनुहुन्न।
हामी जाने प्लेन चाहिँ यहाँनिर बसिरहेछ गाइस, चाहिँ हेर्नु ल, बुद्ध एयर। यो चाहिँ मेरो फर्स्ट टाइम हो है प्लेनमा जान लागेको, त्यही भएर अलिअलि कता कता। यो मान्छे त अति बेइज्जती भइसक्यो क्या तिमी।
आज चाहिँ 1 घन्टा ढिलो भनिरहेको थियो नि त अघि आएपछि, अनि अहिले फेरि 40 मिनट थपेर फेरि 2 घन्टा भइसकिसक्यो क्या।
2 घन्टा बनायो।
5:30 बजी उठेर अनि आएको अरे अटोलाई हतार हतार बोलाएर।
9 अब 8:40 हुँदैछ, अब 8:40बाट 9:40 पुऱ्याउनु पनि बेचैन।
सुजुले चाहिँ उसको गुनासो पोख्दैछ होइन, उसलाई चाहिँ मैले जिन्दगीभरि बोकाएहरू धेरै कुरा होइन, के के बोकाएर लु भनिदेऊ।
अहिले भरिया बनायो। छोरी मान्छेले जिन्दगीभरि बोक्नै पर्ने रहेछ क्या, बोझ बोझ होइन, जे भए पनि बोक्नै पर्ने रहेछ क्या।
बोझ
अब के भन्छ, बिहे गरिसकेपछि जिम्मेवारी होइन, अहिले भरिया बनाएको छ भारी बोक, अनि के भन्छ बिहे गरिसकेपछि जिम्मेवारी बोक, अनि बिहे गरिसकेपछि सबैको नानी हुन्छ, त्यस पछाडि 9 महिना बुढी बोक, त्यस पछाडि घरबार हुन्छ, त्यो जिम्मेवारी बोक, छोराछोरी।
तिमीहरू चाहिँ बोकेको बोकेकै
कति आनन्द नि छोरा मान्छेहरूलाई।
यहाँ हेर्नु न, उयो दुइटा भारी बोक्नु परेको छ कि। अनि हाम्रो चाहिँ चेकिङ भइसकेर हामी आइसकिसक्यौँ होइन। अनि के अरे
छुट्टै छुट्टै बस्छ
अहिले चाहिँ म पछाडिपट्टि बसेको छु नि त, अनि ऊ अगाडिपट्टि छ, अनि लिएर चाहिँ आइस अनि छुट्टै छुट्टै बस्छस् भन्दैछ। सो वेटिङ एरियामा छौँ हामी चाहिँ। चस हान्थ्यो के रहेछ अरे प्लेन, नेपालको प्लेन।
सानो रहेछ त। अँ
ल फाइनली हामी चाहिँ हाम्रो रनवेतर्फ आइसकिसक्यौँ होइन। प्लेन अगाडि सुजु चाहिँ हाँस्दैछ प्लेन देखेर।
होइन, उयो परबाट हेर्दाखेरि कत्रो ठुलो जस्तो लाग्छ, यत्रो रहेछ त। अझै
जिन्दगीमा यो कुरा अनुभव गऱ्यौ तिमीले, यत्रो रहेछ भनेर।
सानो
पहिला त रुँदै रुँदै जाने खालको भएको थियो, अहिले त
सँगै भयो भन न। गाइस हामी चाहिँ पस्दैछौँ अब होइन, मेरो पहिलो फ्लाइट, फर्स्ट टाइम।
खरेलको पहिलो फ्लाइट कस्तो लाग्दैछ?
मलाई कता कता डर डर पनि लाग्दैछ। यत्रो झ्यालबाट चाहिँ के देख्छ? झ्यालमा पऱ्यो भने त हो नि,
तर बादल दामी लाग्यो भने दामी देख्छ।
झ्यालमा पऱ्यो भने त नि। हामी चाहिँ अब जाँदैछौँ होइन, ठुलो किन बोल्नु, उसको त बानी भइसकिसक्यो।
के छ हालखबर, ठिक छ? उसलाई चाहिँ डर लागिरहेछ अरे, किनभने पहिलोचोटि हो नि त। म ढुकढुक भयो अरे, आँसु झर्ला नि।
अथवा आफ्नो अगाडिको सिटमा
ल गाइस अब चाहिँ सुरु भयो होइन। अब अनुहार हेरौँ कस्तो देखिन्छ, म भिडियो रोक्दै रोक्दिनँ।
प्रयोग साथै विमान तथा हवाई सुरक्षाका सम्पूर्ण निर्देशन जस्तै धुम्रपान, विद्युतीय धुम्रपान र मद्यपान।
तिमीले घटबट गर्छ भन्छ अनि होइन।
हेर्दा मायालु तिमीलाई म त भुल्छु तिम्रो मुहारमै साँच।
सो गाइज हामी चाहिँ अहिले आइसकिसक्यौँ होइन, अनि यहाँनिर चाहिँ अब रोमनले पठाउ गर्दैछ, पठाउ होइन। पहिले रोमन लिन जाँदा चाहिँ म यहाँ गएको थिएँ, अब फेरि रोमनलाई पुऱ्याउनु जाँदा एकपल्ट, अनि त्यस पछाडि घर होइन। कस्तो गाडीमा त ए गाडी भन्दा आइछ, सिन्धुलीको बाटो हिँडे जस्तै फिल भयो भने नि एकछिन त प्लेनमा माथि तल गर्दै होइन। तपाईँलाई म हाम्रो प्लेनको मेरो फर्स्ट टाइम प्लेनमा एक्सपिरियन्स कस्तो भयो भनेर चाहिँ म तपाईँहरूलाई अहिले भरे भन्छु है त गाइज।
ल गाइस हामी चाहिँ आइसकिसक्यौँ हाम्रो तामाङकोमा होइन।
म खासैले नाम कहिले लिँदैन, खालि तामाङ भन्छ अरे उसले।
तामाङकोमा आइसकिसक्यौँ। अनि यसको रुम चाहिँ देखाउँदिनँ के हो। आमा कस्तो गोरी टल्किएको यार, बाफ रे बाफ, गोरी।
के कालो टल्क्यो भने
अनि अहिले चाहिँ हामी जाँदैछौँ एकछिन वकमा। के खान्छ अरे?
करेन्ट चटपटे सबै अहिले चाहिँ कराउँछ कराउँछ होइन, चाउचाउले त। अनि भरे पकाइसकेपछि अलिकति चाख्दा यस्तो मात्रै आउँछ, कतै आउँछ छेउमा।
हामी चाहिँ लोकान्तलीको रोडहरू घुम्दैछौँ होइन। यो ठाउँलाई त के भन्छ, ठिमी त त्यही हो त, मध्यपुर ठिमी नै हो। अब हामी खै कहाँ लगेको अरे थाहा छैन। यो पनि त धेरै आएको छैन होला यतातिर त। हामी नेपालीको फेभरेट स्टेसन भनेको तपाईँहरूलाई थाहा छँदैछ होइन, चटपटे स्टेसन। यस्तो छ यहाँ पछाडि, बाफ रे बाफ। नहेर नहेर, आयो गाइस आयो, मुसा आयो, मुसा मुसा। अरे बाबा अर्को पनि आयो।
कत्रो बोलेको बिचरा टिप्दै लाँदैछ हौ, भित्र बच्चाहरू छ होला क्या।
यहाँ चाहिँ ठुलो मुसा रहेछ होइन, यो चाहिँ प्रेग्नेन्ट छ जस्तो छ, किनभने बुढीलाई खुवाउनु। अँ हेर्दै छैन तैँले, कत्रो छ हेर्न।
ऊ हो त कत्रो छ।
लुतेको कुकुर यस्तो लुते होइन, करङ मात्रै देखेको होइन, त्यसको भुत्ला पनि थिएन, त्यस्तो धेरै थिएन क्या। अनि पानी झरीमा कसले दिन्छ कि भनेर होइन, आएको मान्छेहरूलाई त्यसको पछि पछि गर्दै यसो यसो गर्दै होइन माग्यो खानेकुरा है।
हेरेर क्या।
अनि बिचरा कसैले पनि नदिने, अनि नेपाल गएर बिस्कुटहरू दिन्थ्यो होइन।
ल, हाम्रो चटपटे त आइसकिसक्यो होइन, खतरावाला चटपटे आएको छ। न नाटक नपारेको, तिमीलाई जस्तो पनि चलिहाल्छ।
सो गाइज, हामी चाहिँ अहिले जाँदैछौँ होइन। अनि रोमनले चाहिँ जहिले मलाई हानेको हाने गर्छ खुट्टामा है।
ल गाइस, हामी चाहिँ यो कता कता डुल्दै डुल्दै आउँदैछौँ होइन।
माछा हाउस
माछा हाउस रहेछ तर दामी क्या। त्यो ठाउँ चाहिँ सबै उसले तामाङले आज घुमाउनु लिएको होइन, तर सबै रेस्टुरेन्टहरू दामी दामी क्या, सबै लाइटिङहरू लाएर त्यहाँ त्यसरी चटाक चिटिक पारेर।
नेचुरल पस्ने चाहिँ होइन है, पस्ने चाहिँ होइन है अरे क्या, हेर्दै हेर्दै जाने।
हेर्दा मायालु तिमीलाई म त भुल्छु तिम्रो मुहारमै, साँच्चै यस्तो सुन्दरता मैले देखेकै थिइनँ अरू कतै। मिलेका ती आँखाहरू झन्।